हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नेक्स्ट भ्लगमा। आज चाहिँ म पुने डाँडा जान लागेको, मसँग अरू साथीहरू पनि हुनुहुन्छ। अनि अहिले चाहिँ मेरो नानी सुतिरहेको छ, त्यही भएर म चाहिँ मेकअप गर्दैछु, तयारी हुँदैछु। अस्तिको मैले भ्लगमा चाहिँ, फर्स्ट मेरो भ्लगमा चाहिँ मेरो घर कहाँ हो भनेर भनेको थिइनँ। मेरो चाहिँ ताप्लेजुङ जिल्ला पाथिभरा याङरक गाउँपालिका थेचम्बुमा पर्छ। आज चाहिँ मेरो पुने डाँडा जाने सानो काम छ। पुने डाँडा चाहिँ हाम्रो थेचम्बुको सानो अनि एकदमै राम्रो बजार हो। खासै ठुलो त छैन, तर एकदमै राम्रो छ। र त्यही नजिकै सानो पार्क चुमालुङ पनि रहेको छ र त्यहाँ चाहिँ मान्छेहरू पनि घुम्नलाई आइराख्नुहुन्छ। त्यहाँ चाहिँ पछि चासोक तङनाम पर्व पनि मनाइने गर्छ एकदमै रमाइलो तरिकाले। अब भने चाहिँ मेरो मेकअप पनि सिद्धियो। त्यसपछि चाहिँ मेरो फोनमा कल आएर मैले चाहिँ भिडियो अफ गरेर फोनमा कुरा गर्न थालेँ। त्यसपछि चाहिँ मेरो छोरी पनि उठ्यो। छोरीलाई चाहिँ अनि उठेपछि मैले रेडी गर्न थालेँ। मेरो छोरी चाहिँ मेरो मेकअप सामानले अनुहारमा पुस्दै नक्कल पारिरहेको थियो। अनि मैले चाहिँ छोरीलाई तयार पार्न थालेँ, कपाल कोरिदिँदै। अनि मेरो छोरी चाहिँ एकदम खुसी भइरहेको थियो, किनभने उसलाई चाहिँ नयाँ कपडा लगाएपछि चाहिँ कतै जानु पाइन्छ भनेर एकदम खुसी भइरहेको थियो। त्यसपछि चाहिँ मैले थोरै क्यामेरा घुमाएँ अनि नानीको कपाल बाँध्न लागेँ। अब भने चाहिँ मैले छोरीलाई रेडी गरिसकेँ। अनि मैले चाहिँ छोरीलाई भिडियोमा हाई भन्नु न भनेर सिकाइराखेको थिएँ। अनि यसो गर्नु त, माया गर्नु त भनेर सिकाइराखेको थिएँ। छोरीले चाहिँ मलाई हेर्दै नाइ नाइ गर्दिनँ भनेर टाउको पनि हल्लाइराखेको थियो। अनि अब भने चाहिँ म रेडी हुन लागेको। अब भने चाहिँ म रेडी हुन्छु। फाइनली म पनि रेडी भइसकेँ। एकदमै कुर्ता सुरुवाल लगाएर सिम्पल ड्रेसमा पुने डाँडातर्फ लाग्यौँ। अहिले चाहिँ बाटोमा छौँ, घामले एकदमै सताइराखेको छ। अगाडि चाहिँ मेरो साथीहरू हुनुहुन्छ। अनि म चाहिँ काम सकेर चुम्मालुङतिर जाँदै थियौँ। त्यहाँ चाहिँ नेकपा एमालेको आमसभा भइरहेको रहेछ। अनि हामी पनि एकछिन उभिएर हेर्न थाल्यौँ। त्यहाँ चाहिँ गायक तथा गायिकाहरू पनि आउनुभएको रहेछ र गीत गाइराख्नु भएको थियो एकदम मजाले, अनि गाइराख्नु भएको रहेछ। अनि त्यहीँ स्थानीयवासी दुईजनाले चाहिँ एकदम नाचेर साथ पनि दिइराख्नु भएको थियो र मान्छेको भिड पनि उत्तिकै थियो। र हामी पनि एकछिन बसेर उहाँहरूले गीत गाइराख्नु भएको र नाचिराख्नु भएको हेरेर एकछिन मनोरञ्जन लियौँ। एकदमै मजाले मिठो स्वरमा गाइराख्नु भएको थियो र नाचेर साथ दिइराख्नु भएको थियो। त्यसपछि चाहिँ त्यहीँ स्थानीयवासी बहिनीहरूले एकदमै राम्रो नाच लिएर आउनुभएको थियो। त्यसपछि चाहिँ हामी हेरेर चुम्मालुङतर्फ गयौँ। चुम्मालुङ, यो चाहिँ चुम्मालुङ हो, एकदमै राम्रो छ। र यहाँबाट चाहिँ पारी पाँचथर लगायत अन्य ठाउँहरू पनि एकदमै राम्रो देखिन्छ। हामी पनि एकछिन बस्यौँ, फोटो भिडियोहरू बनायौँ। एकदमै रमाइलो भइरहेको थियो। मानिसहरू पनि त्यत्तिकै आउने जाने गरिराख्नु भएको थियो र हामी एकछिन बसेर चाहिँ घर फर्क्यौँ। अहिले चाहिँ म घर फर्किँदैछु। नानी चाहिँ निदाएर मैले सलले बाँधेर पछाडि बोकेँ। अनि आजको दिन चाहिँ यस्तै रह्यो। फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। Thank you for watching. Bye bye.